मेरो नाम जानकी ओली, ठेगाना माडी 1, झिनुवा रोल्पा। आलु खेती गर्छौँ हामीले।
आलु खेती त यहाँ सबैतिर भए देखियो। तपाईँ आफ्नो मात्रै चाहिँ वर्षमा कति क्विन्टल जति आलु चाहिँ उत्पादन हुन्छ?
बोराको गन्ती गरेर हिसाब गर्छौँ। एक एक बोरा 10 नम्बर 10 नम्बर गरेर सालमा त्यस्तै 80-90 हुन्छ। राम्रो मौसमले साथ दियो, पानी भयो अनि भनेपछि सबभन्दा पानी नभएर अलि तनाव छ। पानी
वर्षमा कति बराबरको, कति रकम बराबरको आम्दानी हुन्छ तपाईँको भनौँ अनुमानित?
वर्षमा अनुमानित त्यही 1 लाखसम्म।
1 लाखसम्म तपाईँ कमाउनुहुन्छ।
हजुर
अनि यो जो आलु अहिले पनि भइराखेको छ, यो पटक त खडेरी गर्यो, त्यही पनि तपाईँहरूको यहाँ चाहिँ आलु सबैजनाले लगाएको देखियो।
हजुर हजुर।
यो कुनै सिँचाइको व्यवस्था छ कि छैन
छैन सर, सिँचाइको त्यो खानेपानी, यही खानेपानीलाई गर्दाखेरि पालो पालो जम्मा गरेर पालो पालो अलिअलि थोरै थोरै सेत्याउने, त्यस्तो पानीको सुविधा छैन। पानी त्यो खानेपानीलाई व्यवस्थापन गरेर हल्का चारिरहेछौँ।
भएको?
हजुर।
यहाँ कुनै समूह आयो, राज्यले कुनै लगानी गर्यो, कुनै तालिम पाउनु भएको छ?
नै केही पाएको छैनौँ सर त्यस्तो तालिम त, आफसे आफै गरिरहेछौँ सर।
त्यो किसानले आफै मात्रै गर्नु हो। यो चाहिँ आलु यहीँको बिउ हो कि अथवा कृषिबाट ल्याउनुहुन्छ कि अथवा कहीँबाट ल्याउनुहुन्छ कि के छ?
कृषिबाट पहिले ल्याउनु भएको थियो होला, कताबाट ल्याउनु भयो, पहिले थोरै ल्याउनु भएको थियो र त्यसैलाई गाउँमा गरेर खोज्याएर कृषिबाटको सुविधा भएन, आफसे किनेर ल्याएर रोप्यो।
तपाईँहरूले यही आलुलाई फेरि बिउको हिसाबमा पनि राख्नुहुन्छ।
हजुर, बिउको, हजुर, बिउको हिसाबमा राखेर अरू बेच्छौँ, बिक्री हुन्छ।
अब यो यहाँ सबैजनाले चाहिँ आलु नै लगाउनुहुन्छ या अरू चिज पनि गर्नुहुन्छ?
आलु अहिलेलाई यो आलु लगाउँछौँ। बर्खा खेतीमा गोपी हुन्छ, फेरि यो आलु निकालेपछि गोपी, मटरा अनि सिमी।
तपाईँको माइत कहाँ?
माइत खानी खोला जुगा मेरो घर।
जुङ्गा हो। तपाईँको गाउँमा चाहिँ यो आलु खेती हुन्छ कि हुन्न?
नै उता त पानी पनि छैन, यो आलु खेती पनि हुँदैन। आलु खेती त यो घरतिर नै हो।
यहाँ मात्रै हुन्छ।
हजुर, यतैबाट लग्नुहुन्छ। हल्का अब अलिअलि खाने त उबार्नुहुन्छ, तर यस्तो यस्तो पुरै बारीभरि लगाएर बेच्ने, बिक्री वितरण गर्ने गर्नु नै।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान त इन्डिया हुनुहुन्छ।
कति कति सालमा आउनुहुन्छ?
एक साल भयो, अब आउनुहुन्छ।
आउने बेला भएको छ?
हजुर सर,
पैसा पठाइराख्नुहुन्छ? सम्पर्क हुन्छ?
सम्पर्कमा हुनुहुन्छ।
केटाकेटी कति छन्?
दुईवटी नानी छ,
ए, कतिमा पढ्छन्, के छ?
साना छन् सर। कति शिशुमा एउटी सानी छोरीले पढ्छ, ठुलोले 3मा पढ्छ। दुईटी छोरी छन्, एउटी नन्द हुनुहुन्छ, बुवा र मम्मी हुनुहुन्छ, सासू ससुरा।
सासु ससुराले के गर्नुहुन्छ?
सासू ससुराले पनि यही खेती किसान गर्ने यसो।
उमेर छ नि अझै?
हजुर,
पहिला इन्डियातिर गएर सिक्या त्यस्तो होइन ससुराहरूले?
हुनुहुन्न।
यहीँ बस्नुभयो।
हजुर
तपाईँ पढ्नुभयो?
हजुर, 9 क्लास पढेर बिहे।
9 बजीसम्म।
हजुर सर,
ए, कति वर्षमा बिहा भयो?
19 वर्षमा, 8 साल भइसक्यो।
19 वर्षमा बिहा। ए ल, कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अझै चाहिँ यो किसानी काम अझै राम्रो गर्नुहोस्, यसलाई चाहिँ कति राम्रो गर्न सकिन्छ, उन्नत बिउ बिजनको कुरा पनि गर्नुहोस् होइन, सरकारसँग यो सिँचाइको लागि पनि माग गर्नुहोस्।
हुन्छ सर। हजुर हजुर सर, अब यो व्यवस्थापन गरिदिएपछि हाम्रो उत्पादन गरेकोलाई व्यवस्था राम्रो आय आर्जन दिएपछि अझ राम्रो हुन्थ्यो। कति बेला भाउ नपाएर कुहिएर जान्छ, त्यति बेला तनाव हुन्छ। अब आजभोलि त पानी छैन, अरू सबै ठिकै छ।
यहाँको स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारले यहाँ सिँचाइ ल्याइदियोस्, अलिकति केही प्रविधि सिकाइदियोस् होइन, कृषि प्राविधिकहरू आइदियोस्,
सिँचाइ ल्याइदियोस्, उत्पादन गरेकोलाई भाउ
त्यो चाहिँ बजारको व्यवस्थापन पनि गरिदियोस् भन्ने तपाईँको माग छ।
गरिदियोस् माग छ।
यो कुरा सरकारले सुनिदियोस्।
हजुर।
तपाईँहरूलाई धन्यवाद, नमस्कार।
देउरा ल्याइगे।
कति वर्ष हुनुभयो?
अब वर्ष त अब कति अब 74
घर यहीँ हो?
गाडी हिँड्ती चल्छ झिनमा
झिनुवा। आलु तपाईँहरूले पनि लाउनु भएको छ?
लास।
यो आलु कहिलेदेखि लगाएको तपाईँलाई थाहा भएदेखि?
अब लाउनु त धेरै साल भइगयो, अब रोप्न
तपाईँहरू बच्चा छँदा पनि लाउने गर्नुहुन्थ्यो बाबा आमाले?
होइन। मैले यो
तपाईँ कति वर्षको हुँदादेखि यो लाउन सुरु गरियो?
अब के हो 20 म त्यो मुटी कति वर्ष लाउने भएँ, यसो बा छँदैखेरि पनि लाउन लगाएँ मैले त, यिनीहरूले पनि लाउन लगाएँ, मैले पनि लाउन लगाएँ।
हो। ए, अनि त्यो आलुको बिउ कहाँबाट ल्याएको पहिला?
पहिला अब यो माथि डिम्बारेबाट, त्यो बाङ्गेताल डिम्बारेबाट यो डाँगीका छेउमा ल्याऊँ पहिला
डिम्बरे भने कहाँ हो? ए यहाँ अगाडि।
अगाडि बाङ्गीजालबाट
अनि यो मान्छेहरू इन्डिया गएर कहाँ गएर खेती गरेर सिकेर आएर बल्ल यहाँ काम गरेका हुन्छन्। तपाईँहरूको यहाँको मान्छेहरू त्यहाँ गएर सिकेर यहाँ काम गर्न सुरु गरेका त होइन नि?
होइन, आफै सिक्यो।
आफै आफै यहीँ सिक्यो
यहीँ सिक्यो।
यिनीहरूले पनि गालाबाट गएको होइनन्, म पनि गएको होइन।
तपाईँको पालामा पनि बिक्री गर्नुहुन्थ्यो आलु?
नगरी पहिला धान थिएर बेच्थ्यौँ,
गर्नुहुन्थ्यो।
कति?
पहिला धान मकै थिएर, अहिले दाम थिएर।
धान मकै के बराबर कि फरक?
एक पाथी आलुको एक पाथी मकै भन्देऊ न, मकै एक पाथी धान
एक पाथी आलु एक पाथी मकै बराबरी बराबर
बराबर।
बराबरमा बोकेर डुलाएर बेच्थे।
ए बराबर।
बोकिकन डुलाइ डुलाइ यो कन्ना खन्क्याइ मुल्टा खन्क्याइ गरे मै त।
अनि तपाईँले पैसा दिएर बेच्दाखेरि कति रुपियाँ धार्नी बेच्नु भएको थियो?
उही त यहाँ चल्छ र सैनिक बसेको थियो सरकारी सेना क्या माओवादीको हाकारमा। त्यस बेला चाहिँ त्यहाँ ल्यायौँ यसका तिन भाइन, यसका माइला दाजु, दुई बहिनी, अनि म मेरा दुई तिन बाउसलाई ल्यायौँ जम्मै 10 रुपियाँ लम्बर बेचे।
10 रुपियाँ लम्बर। आजभोलि लम्बरीको कति छ?
अहिले त अब मस्त छ,
100 रुपियाँ छ
100 रुपियाँ लम्बरी मात्रै?
अहिले त 100 छ।
हजुर।
लम्बरीको 100 रुपियाँ पर्छ
100 काँचो 100 खन्दै माटोबाट खन्दै गर्ने क्रममा 100 छ। अलि केही दिनपछि 150 जान्छ, 200सम्म जान्छ, 2.5 अनि 3, त्यस्तै 50 10-20 रुपियाँ हप्तामा बढ्दै जान्छ।
गरेर खानु पऱ्यो, चोरेर खाने होइन। चोरेर खाए त कालो लाग्छ, गरेर खानलाई कोही फरक पर्दैन।
हो। यो सबै एरिया तपाईँहरूको गाउँ हो।
हाम्रो गाउँ हो यो, यो झिनुवा यो
अनि सङ्कटकालमा कहाँ बेच्नुभयो आलु?
सङ्कटमालामा अब यो उसलाई दिउँ त, पार्टीलाई दिउँ, माओवादी पार्टीलाई।
आर्मीलाई दिनु भएन?
आर्मीलाई दिएनौँ। एक फेर लैयो भन लग्दैन भने लैनौँ। यहाँ दिउँ, पहिला दिउँ,
ए पहिला चाहिँ आर्मीलाई पनि दिनुभयो, दिँदाखेरि 10 रुपियाँ लम्बरी बेच्नुभयो।
उहाँ फेरि त्यो
अनि पार्टीले चाहिँ दिन मिल्दैन भन्नु भने
दिने होइन, यहीँ खान्छौँ हामी भन्दा यहीँ दियो, माग्ने त ल्याउँ त माथि।
अनि पार्टीले पनि 10 रुपियाँ लम्बरी खाए, पार्टीलाई चाहिँ सहयोग भयो त्यो पनि।
त्यही हो दिउँ, सहयोग भयो।
अनि अब यो अहिले बिचमा चाहिँ यो पार्टीबाट जो निर्वाचित हुनुहुन्छ उहाँहरूले अरू केही सहयोग गर्नुभएको छैन?
अब अरू खै के सहयोग गरौँ, अब पानी त दिने र अब दिएकै दिन ठेकेदारी पल्ट्याएको छन्, दिन्छन्।
पानी चाहिँ तल खोलाको पानी चाहिँ सोलरबाट तान्ने कुरा गर्नुभएको छ अध्यक्षज्यूहरूले।
अब सोलरबाट तान्ने त भनेका छौँ, अब हुने नहुने के हो, त्यो सोलरबाट तानेपछि फाइदा हुन्छ हामीलाई।
तपाईँहरूलाई सिँचाइ चाहिएको छ नि?
चाहिएको छ सिँचाइ पुरा। अब अरू यो
यो गाउँभन्दा माथि अग्लोमा मुहान कहीँ छैन?
छैन। अब यहाँभन्दा मुहान त यहाँ त सबै माथि भइगयो, मुहान त परेर हिलेबाट छ र त्यो आउँदैन यताबाट।
त्यो सुरुङ खोलेर ल्याउन सकिन्न?
नै सकिन्न, हान्न हान्न यहाँ त्यो पानी हान्न।
होइन,
अब यतैको भरि सकिएको छ।
तलको पानी माथि तान्न मिल्यो सोलरबाट तान्ने,
तल त छ, अब तर त्यो पम्पा सेपा तान्नुपर्छ, आइन्छ यहाँ फाल्छ मान्छे।
त्यो कुरा अध्यक्षज्यूले म गर्छु भन्नुभएको छ।
विकास पनि ल्याइदिनु पर्यो, हामीले खोजेको त्यति। अरू के।
नमस्कार, मेरो नाम रोहित सिंह घरती मगर, माडी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
तपाईँको वडामा यो आलु खेती चाहिँ देखियो यो झिनुवा क्षेत्रमा।
हजुर,
यसमा चाहिँ खास तपाईँको आफ्नो पहल अथवा चाहिँ राज्यको तर्फबाट पहल के कति र कसरी भएको छ?
खासमा यो हाम्रो माडी गाउँपालिका अन्तर्गत यो झिनुवा भन्ने ठाउँमा आलु उत्पादन गर्ने भनेको अहिले हाम्रो राज्यबाट कुनै पनि सहयोग भएको छैन। खास किसानहरू नै जागरुक भएर अहिले आफैले चाहिँ आलु उत्पादन गर्नेदेखि पहिले चाहिँ सामान्यदेखि सुरु गरेको, अहिले हाम्रो माडी गाउँपालिका वडा नम्बर 1 को आलु उत्पादन क्षेत्र नै यो झिनुवा, भित्रेखोला लगायतका ठाउँहरूमा भएको कारणले अहिले हामीले हाम्रो गाउँपालिकाबाट अथवा वडापालिकाबाट हामीले कुनै पनि साझेदारी कार्यक्रम अथवा अनुदान कार्यक्रमहरू गरेका छैनौँ। अहिले तत्काल मात्रै अहिले हामीले अब गर्ने हो कि भन्ने सोच मात्रै छ, अहिले तत्काललाई गरेका छैनौँ। खास अहिलेको यहाँको बासिन्दाको अथवा यहाँको किसानहरूको मुख्य पेसा नै आलु नै बनेको छ।
अहिले आलुको चाहिँ उन्नत जातिहरू आएको छ होइन? अब यहाँ चाहिँ लगाउने आलु चाहिँ कुन जातिको अथवा चाहिँ यहीँको लोकल पुरानो हो कि, त्यो बारेमा के जानकारी छ हजुरलाई?
अहिले हामीले उन्नत जातको आलुहरू यो ठाउँमा प्रयोग किसानहरूले गर्नुभएको छैन। पहिलो कुरा त किसानहरू पनि यो उन्नत जातको आलुको बारेमा धेरै कुरा ज्ञान पनि नभएको कारणले होला, तर उहाँहरूले लाने आलुहरूमा यहाँ चाहिँ 2-3 प्रकारको आलु लाउनु भएको छ। त्यो आलुको नाम ठ्याक्कै मलाई थाहा छैन। अहिले यो आलुबाट उहाँहरू सन्तुष्टि हुनुहुन्छ। खास अहिले यो किसानहरूमा अहिले बढी चाहिँ सिँचाइको अलिक यो वर्ष सिँचाइको बढी आवश्यकता परेको छ। सिँचाइ कारणले जति उत्पादन हुनुपर्ने आलुमा यो वर्ष अलिक समस्या आउँछ भन्ने किसानहरूको गुनासो छ। यसमा हामीले पनि केही कुरा चाहिँ पालिकाबाट हुन्छ या प्रदेशबाट हुन्छ या सङ्घबाट हुन्छ सहकारी गर्ने कुरामा हामी चाहिँ अगाडि लाग्नेछौँ भन्ने लाग्छ।
यो ठाउँको लागि जो सिँचाइको कुरा गर्नुभयो, सिँचाइ ल्याउन सक्ने सम्भावना कहाँ छ? त्यस्तो मुहानहरू केही थाहा छ?
खास सिँचाइ ल्याउनलाई योभन्दा तल दुई तिनवटा मुहानहरू छन्। त्यो मुहानहरूमा हामीले अहिले तत्काल रूपमा हामीले योजनाहरू छनौट गर्ने मात्रै गरेका छौँ। यसलाई सर्वे गर्नेदेखि डिपिआर गर्ने काम केही पनि भएको छैन। तर मुख्य गरी अब यो बस्तीमा यत्रो आलु उत्पादन भइरहेछ, अब यहाँका किसानहरू यही आलुमा नै निर्भर भएको कारणले हामीले सिँचाइको लागि पहल गर्नुपर्ने भएको छ। यसपालिको हामीले यो सङ्घमा र प्रदेशमा माग्नुपर्ने योजनाहरू जो हामी चाहिँ सम्पूरक बजेट योजना माग्ने कुरा छ, यसमा यो सिँचाइ नै राख्ने हो कि भन्ने हाम्रो वडा पालिकाको निर्णय छ। खास हामीले योबाट हामीले प्रदेशलाई माग गर्छौँ
लिफ्ट सिँचाइको कुरा गर्नुभयो।
लिफ्ट सिँचाइको कुरा। अरू त सम्भावना छैन, ग्राभिटीवाला त सम्भावनै छैन।
अनि यहाँको किसानहरूले अर्को कुरा के पनि गर्नुभयो भने जस्तै यसको मार्केटिङको कुरा हुन्छ नि, जस्तै कतिपय अवस्थामा चाहिँ उहाँहरूले बाहिर सप्लाई गर्न नसकेको कारणले आलुहरू पनि कुहिएर गएको भन्नुभयो। यो विषयमा चाहिँ केही सोच्नु भएको छ तपाईँले?
खास योभन्दा करिब 2-3 साल अगाडि यो आलुहरू बजारको अलिक समस्या नै थियो। पछिल्लो चरणमा ठ्याक्कै बजारमा जतिखेर आलुको सर्टेज हुन्छ त्यतिखेर चाहिँ हामीले बजार हामी पुर्याउन किन सक्दैनौँ भन्दा विविध मोटर बाटोको कारणले बर्सातमा माटो खासै यो बर्सातमा उत्पादन आलु हुने भएको कारणले अहिले हामी चाहिँ बर्सातमा बजारीकरण बजारमा पुर्याउन नसक्ने भएको कारणले सामान्य समस्या त छ। सामान्य बजारमा बेच्ने कुरामा रेटमा कहिलेकाहीँ बिचौलियाहरूले कहिलेकाहीँ अब किसानहरूमा सामान्य अब अलिक बढी नै मुनाफा निकाले जस्तो लाग्छ। तर त्यो पनि अब पालिकाले कति सकिन्छ, माडी गाउँपालिकाले अथवा चाहिँ वडा पालिकाले सक्यो भने बजारीकरण गर्नको लागि समन्वय गर्ने हाम्रो सोच छ।
हजुरकै कार्यकालमा यहाँ सिँचाइको व्यवस्था पनि होस्, किसानहरूलाई केही तालिमको व्यवस्था पनि होस्, प्राविधिक व्यक्तिहरू पनि खटाउन सक्नुहोस्। तपाईँले कुरा गरिदिनु भयो, धन्यवाद सर।
हस्, धन्यवाद। हामी पनि खास चाहिँ अहिले नेपालमा हामी 80% कृषि उत्पादन जति हामी गफ गर्छौँ हामी प्रयोगमा छैनौँ। अहिले हामी पालिकामा पनि अहिले पछिल्लो दोस्रो हामी चाहिँ स्थानीय तहको निर्वाचनपछि हामी पूर्वाधारतिर भन्दा पनि अलिक किसानमै लाग्नुपर्छ, कृषितिरै लाग्नुपर्छ कि भनेर अहिले हामीले तत्कालै यो वर्षको 79-80 को बजेटमा नै हामी हेफर नेपाल इन्टरनेसनल हेफर नेपाल र माडी गाउँपालिका सहकारीमा हामीले यसपालि चाहिँ कृषिमा नै बढी हामी लगानी गर्नको लागि यसपालि हामी विभिन्न समूहहरू गठन गर्दै प्राविधिकहरू हामी नियुक्ति गरेका छौँ। अब हामीलाई आशा छ यसलाई हामी कति सक्सेस हुन्छौँ, यो हाम्रो अभ्यास हो, यही नै हामी सफल हुन्छौँ भन्ने छैन। यो हाम्रो अभ्यास भएको कारणले हामी मुख्य गरी कृषिमा नै चाहिँ लागेका छौँ।
कुरा गरिदिनु धन्यवाद।
हस्, धन्यवाद।